यो खालको अवस्थालाई छोडेर जानु हुँदैन। त्यसका लागि खबरदारी गर्नका लागि म श्रम संस्कृतिका सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका अभियन्ताहरूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि योजना भइराखेको छ भने त्यहाँ इन्जिनियर छ कि छैन भनेर सोध्नुहोस्। नो म्याटर तपाईँ कहाँ बस्नुहुन्छ है, काठमाडौँको मान्छे उता पूर्व घुम्न आउँदाखेरि त जस्तै कटारीमा देखियो एउटा चाहिँ बेलटारमा देखियो अथवा धरानमा देखियो त्यो खालको विकृति भने तपाईँले बाइक रोकेर सोध्नुपर्छ इन्जिनियर छ कि छैन यहाँ भनेर। त्यो तपाईँको अधिकार हो, नागरिकको हक। किनभने तपाईँको पैसा, तपाईँले तिरेको ट्याक्स प्रत्यक्ष अप्रत्यक्ष तपाईँ मध्यमाञ्चलमा बसे पनि पूर्वाञ्चलमा त्यो प्रयोग पर्दछ। तपाईँको ट्याक्स तपाईँले खोज्न पाउनुहुन्छ। कहीँ कतै योजना देखिन्छ केही छैन, लेबरले मात्रै काम गरिरहेको छ, इन्जिनियर कहाँ छ भन्दा आउँदैन। कति भयो नआएको भने 15 दिन भयो। इन्जिनियर, साइट इन्जिनियर छैन, काम भइरहेको छ भनिसकेपछि माल मिटरमा कति घपला भयो होला, कति घपला हुन्छ होला, कति तपाईँको चाहिँ स्तर हुनका हीन कामहरू त्यहाँ हुन्छन् होला। त्यसले गर्दाखेरि श्रम संस्कृति भनेको अब ढुङ्गा र माटो मात्रै बोकिरहने, बिरुवा मात्रै रोपिरहने, विकासका काम मात्रै कोरो भएर लेबर जस्तो गरिरहने होइन। हामी प्रतिपक्ष पनि हो। हर्क साम्पाङ मात्रै सदनमा गएको छ उसले मात्रै हेरोस् भन्ने होइन, तपाईँहरू सबैजना हर्क साम्पाङ हो। अब तपाईँले पूर्वमा हुँदै गरेको योजनाहरू, पश्चिममा हुँदै गरेको योजना सबै कुरामा अराजक शैलीबाट होइन, नम्र र भद्र शिष्ट शैलीबाट तपाईँहरूले सोध्नुपर्छ, एकाउन्टेबल बनाउनुपर्छ सरकारलाई। त्यस्ता खालका योजनाहरूमा तपाईँहरूको ध्यान जानुपर्छ। विकृति विसङ्गति थुप्रै छन्, त्यसलाई कसरी हटाउने भन्ने कुरामा तपाईँहरूको रचनात्मक, सृजनात्मक, सक्रिय सहभागिता हुन जरुरी छ। म त्यो भन्न चाहन्छु। हामी त्यसरी लाग्यौँ भने मात्रै होइन सरकार पनि ठिक ठाउँमा आउँछ र सरकारले पनि राम्रो काम गर्छ। अब धेरै कुरा भन्न चाहन्न, थुप्रै छन् कुरा, कति छ कति छ होइन, धेरै भन्न चाहन्न। अब थुप्रै मान्छेले अब यहाँ आउने मिडियाहरूले पनि भरे पूर्व बनाउने हो कि होइन, हुन त तपाईँहरूले खिचेर लानुहुन्छ, क्लिप अरूले काटेर हाल्छन् होला मिडियाकर्मीलाई, मैले त्यसो गर्नु। हिजो सदनमा रोचक देखियो होइन, यसो गरेर हेरिराख्नु हुँदो रहेछ मलाई त क्या है, के गर्छ कसो गर्छ होइन। 12 बजी बोलाएको थियो हामीलाई, बालनजी र हाम्रो रविजी 2 बजेर 12 मिनट 46 सेकेन्ड जाँदा आउनुभयो। सेकेन्ड पनि हिसाब हामीलाई चाहिँ 12 बजी बोलाउने अनि उहाँहरू चाहिँ तपाईँको छैन 2 घन्टा ढिलो आउने। अब 2 घन्टा ढिलो आउने सरकारको प्रमुखहरूले होइन विचार गर्नुहोस् है, 1 वर्ष लाग्ने योजना कति वर्षमा लगाउनु के अरे तपाईँको छैन के अरे गर्लान् त भन्ने प्रश्न नि यहाँ उठ्छ होला, प्रश्न उठाउँदा पनि। तर त्यसलाई मैले त्यत्रो ठुलो इस्यु बनाउन चाहिनँ, त्यत्रो ठुलो इस्यु बनाउन चाहिनँ। हामीलाई चाहिँ 12 बजी बोलाएर आउँछ, 2 बजी आउने, नत्र मलाई पनि 2 बजी बोलाउँदा भइहाल्यो त, म पनि माननीय नै हो नि, होइन र? अनि त्यो के फरक छ र? त्यसो गर्नु हुँदैन। म सल्लाह दिन चाहन्छु यही तपाईँको चाहिँ के अरे कार्यक्रम मार्फत पनि। समयको महत्त्व नबुझेर पनि नेपाल पछि परेको हो, पैसा नभएर मात्रै हो र समयको महत्त्व नै बुझ्दैनौँ हामीले होइन। 1 वर्ष लगाउनु पर्ने योजना तपाईँको 12 वर्ष लगाइन्छ, 11 वर्षदेखि तपाईँको छैन के अरे योजनाहरू अलपत्रै छन्, 20 वर्ष 25 वर्षमा नबनाउँदा पनि हुन्छ भन्ने खालको भएपछि कसरी हुन्छ? त्यसले गर्दाखेरि त्यो खालको नगर्नु होला है। अब मोबाइल हेरिरहन्छु, हेर्छु म त मोबाइलको त्यही भित्रबाट लाइभ पनि गरिदिन्छु, के छ र मेरो, के जान्छ र, के फरक त मेरो हो त्यो। अब ए ओके यस यहाँबाट सरी होइन, त्यही मोबाइल खेलाउन नदिएको कारणले अस्ति तपाईँको चाहिँ नि होइन त्यो जेन्जीको आन्दोलन भएको होइन। म त सार्वभौम जनताको होइन, सार्वभौम मत पाएर सार्वभौम तपाईँको छैन के अरे संसदमा पुगेर बसिरहेको मान्छे भयो त। मैले मेरो मोबाइलमा जेसुकै हेरौँ न होइन, म्यासेज दिइरहेको हुन्छ होला, आह्वान गरिरहेको हुन्छ होला। हिजो यो कार्यक्रम त म्यासेज त्यो फेसबुकमा लेखेको स्टेटसले गर्दा आएको होला, बस्दा बस्दै स्टेटस लेख्यो भनेर आएको रहेछ है। लेख्छु त, मेरो खुसीको कुरा हो है। तपाईँहरूले नलेख्नुहोस्, नहेर्नु नि त, अनफलो गर्नु न भनेको फेरि यसरी हेरिरहेको है।
हर्क साम्पाङ छैन भने त उहाँहरूको त्यो नै चल्दैन जस्तो मलाई त लाग्यो, होइन। अर्को कुरा तपाईँको चाहिँ नि म अब पोहोर परार अक्टोबरमा, पोहोर लाइक अब धेरै भइसक्यो, झन्डै 1.5 वर्ष भयो, युके गएको थिएँ, त्यहाँ बोलाउनु भएको थियो दाजुभाइहरूले, होइन। अनि त्यहाँ जाँदाखेरि यहाँ ब्याज लगाइदिएको रहेछ, त्यो के अरे त्यो पप्पी डे समथिङ केही उसमा परेको थियो। त्यो दिन चाहिँ एउटा त्यो ब्याज र अर्को त्यो पप्पी भन्ने होइन त्यो बनाएको थियो, त्यो लगाइदिएको रहेछ। अब म फेरि त्यस्तो गेटअपमा त्यस्तो खास ध्यान दिन्न, औपचारिकता खदामाला अहिले देख्नुभयो नि तपाईँले होइन, खदा त लिएर आउनु भएको, उहाँहरूलाई बाहिर नल्याउनु भनेर त्यहाँ गोजीमा राखिरहेको छ। म त्यस्तो कुरामा विश्वास गर्दिनँ। जे कोट थियो त्यही कोट लगाएर गएको त त्यहाँनिर त्यो चाहिँ नि अब युके जाँदाखेरि नेपाल र होइन उता बेलायतको फ्ल्याग यस्तो लगाइदिएको मलाई रहेछ। त्यो देखेर ए यस्तो लगाएर गयो भनेर फेरि गीत गाइरहेको रहेछ। गीत नगाउनु, चल्दैन तपाईँहरूको गीत। म चाहिँ गिटार बजाउनु नपरोस्, गिटार बिसाएको मात्रै हो, माननीय भएर बिसाएको मात्रै हो, बजाउनु बिर्सेको छैन नि फेरि। त्यो चिज हो। त्यसले गर्दाखेरि त्यस्तो त्यो मसिनो कुराहरूमा होइन, होइन। भोलि सुशासनको पक्षमा, स्वाधीनताको पक्षमा, विकासको पक्षमा, जनताको हितको पक्षमा हर्क साम्पाङले बोल्छ कि बोल्दैन भन्ने कुरा चाहिँ हेर्नु न। कतिजना चिया खायो, कतिजना टोइलेट गयो भन्ने के समाचार आउनु भएको नचाहिने कुरा है। दुईचोटि टोइलेट पनि गएको थियो, त्यो पनि लेख्दैन फेरि है। 2 घन्टा बस्दा दुईचोटि टोइलेट जाने भनेर लेखिदिँदा पनि हुन्थ्यो त। त्यस्तो खालको नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। त्यति धेरै चिप होइन मिडियाबाजी गर्नु हुँदैन। मुद्दामा जाउँ न, मुद्दामा जाउँ, विचारमा जाउँ, अभियानमा जाउँ, विकासमा प्रतिस्पर्धा गरौँ न। त्यो झोलुङ्गे पुलकै बारेमा पनि भन्दाखेरि ए कतिले यस्तो उस्तो भन्छ। म सबैलाई आह्वान गर्न चाहन्छु, श्रम संस्कृतिले एउटा बनाउँछ, अरूले पनि बनाएर देखाउनु ल, सक्नुहुन्छ भने है। हामीभन्दा छिटो बनाएर देखाउनु नि त, हामी 4 महिना लाउँछौँ, 6 महिना लाउँछौँ भने तपाईँले 2 महिनामा बनाएर देखाउनु है। हामी 100 मिटरको बनाउँछौँ भने तपाईँले 200 मिटरको बनाएर देखाउनु। विकासमा प्रतिस्पर्धा गर्न आउनुहोस् न श्रम संस्कृतिसँग। त्यो नहुने नहुने कुरा गरेको छ है, त्यस्तो कुरामा प्रतिस्पर्धा गर्ने होइन, म त्यो भन्न चाहन्छु। र धेरै त्यो तपाईँको छ नि मिडियालाई गलत तरिकाले प्रयोग गर्ने साथीहरूलाई म सुझाव दिन चाहन्छु, भ्रम छर्ने होइन, भ्रम छर्नु हुँदैन होइन। सानसानो कुराहरूलाई लिएर धेरै लामो लामो के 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 केहरू भन्ने पनि होइन। मोबाइल चलायो, के जति लाएर गयो, त्यो कुराले ठुलो कुरो गर्दैन। भोलि पक्का देशका लागि काम गर्छ गर्दैन भन्ने कुराले तपाईँको चाहिँ मायना राख्छ। म त्यस्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँको क्यामेरा कहिले पनि आइपुगेन, मैले वर्ल्ड रेकर्ड राखेँ होइन, 35 वर्षदेखि ल्याउन नसकेको पानी 98 दिनमा ल्याइदिएँ, सरकारी पैसा नलगाइकन जनतालाई गुहारेर ल्याइदिएँ। दार्चुलामा पुल बनाउँदैछु है, दार्चुलामा पुल बनाउँदैछौँ हामीले, श्रमदानबाटै बनाउँदैछौँ। त्यस्ता कुरामा खै त तपाईँको क्यामेरा होइन, त्यहाँ चाहिँ नआउने अनि खालि त्यस्तो गरेर चाहिँ तपाईँको चाहिँ हुँदैन। म त्यो पनि करेक्सन गर्नुपर्छ भनेर भन्न चाहन्छु। र सम्पूर्ण श्रम संस्कृतिमा विश्वास राख्नुहुने सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई है, तपाईँहरू विचलित नभइकन अविचलित ढङ्गबाट है, निडर ढङ्ग भएर दृढ तपाईँको सङ्कल्पका साथ अगाडि बढिरहनुहोस्। हामी परिवर्तन ल्याउँछौँ। यो देशमा परिवर्तन कसैले ल्याउँछ भने त्यो श्रम संस्कृतिले नै ल्याउँछ, अरूले ल्याउँछ। म त्यो भन्न चाहन्छु। यो अहिले आएको सुनामी होइन, यस्तो यो हावाहुरी सधैँभरि आउँछ र? हावाहुरी मात्रै हो। म त्यो भन्न चाहन्छु, यति भन्न चाहन्छु। र त्यहाँ अब हाम्रो के अरे सदस्यताहरू वितरण हुन्छ होला, त्यो म त्यो साइन गरेर तपाईँहरूलाई दिन्छु, त्यता फोटो पनि खिच्नुपर्छ। यति भन्न चाहन्छु। र पत्रकार साथीहरूले इन्टरभ्यूहरूको कुराहरू गर्नुभएको यदि हो भने त्यतातिर वेट गर्नुपर्छ। Thank you so much.
यथास्थानमा बसिदिनु होला सम्पूर्ण सबैजनालाई। मैले नाम अनाउन्स गर्छु, त्यस पछाडि मात्र तपाईँहरू माथि आइदिनु होला। पक्कै पनि